नमस्कार, कान्तिपुर डायरीको साथमा म शर्मिला। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनलाई लक्षित गरी मतदान केन्द्रमै मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने भएको छ। मतदान प्रक्रियाबारे मतदातामा कायम अन्यल अन्त्यका लागि मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्ने निर्णय भएको आयोगले जनाएको छ। मतदातालाई निर्वाचन चिन्ह र मतदान प्रक्रियाबारे जानकारी दिन 6642 मतदान केन्द्रमा मतदाता शिक्षाका लागि स्वयंसेवक परिचालन गर्ने निर्णय भएको आयोगद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। मतदाता स्वयंसेवकहरूले आगामी बिहिबारबाट 3 दिन मतदान सम्बन्धी सम्पूर्ण प्रक्रियाबारे मतदातालाई जानकारी गराउने आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले बताउनुभयो। आगामी 28 गतेदेखि मतदाताको परिचय पत्र वितरण गर्ने तयारी गरेको निर्वाचन आयोगले सोही समयमा मतदातालाई निर्वाचन चिन्हबारे समेत जानकारी दिने भएको हो। मतदाता स्वयंसेवकले मतदाता परिचय पत्र लिन आउने मतदाताहरूलाई मतदान गर्ने प्रक्रियाबारे जानकारी गराउनेछन्। निर्वाचन आयोगले सम्पूर्ण मतदाता शिक्षा स्वयंसेवकलाई अनिवार्य रूपमा उपस्थित गराई मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न निर्देशन समेत दिएको छ। कंग्रेस महामन्त्री शशाङ्क कोइरालाले निर्वाचन आचार संहिता विपरीत हेलिकप्टरको प्रयोग गरी नवलपरासी स्थित आफ्नो निर्वाचन क्षेत्रमा पुगेर चुनावी सभा गर्नुभएको छ। नवलपरासीको पहाडी गाउँमा आयोजित चुनावी सभामा कंग्रेसको पक्षमा मत माग्न कोइराला हेलिकप्टरमा पुग्नु भएको हो। निर्वाचन ऐनमा मुख्य प्रचारक र सहायक प्रचारक गरी बढीमा 2 जनाले आफ्नो खर्चमा हेलिकप्टर प्रयोग गर्न पाउने व्यवस्था भए पनि कंग्रेसले ती पदमा कसलाई तोकेको छ भन्ने विषयमा आफूलाई जानकारी नभएको निर्वाचन आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। नवलपरासीको बुलिङटार, डेढगाउँ, किर्तिपुर, झयालबास, बन्दीपुर र कावासोती नगरपालिकाको विष्णु नगरमा आयोजित चुनावी कार्यक्रममा कोइरालाले सम्बोधन गर्ने कार्यक्रम रहेको हाम्रा सहकर्मीले जनाएका छन्। अत्यधिक गर्मीका कारण कैलालीको सेती अञ्चल अस्पताल लगायतका विभिन्न स्वास्थ्य संस्थामा बिरामीको चाप बढेको छ। गर्मीका कारण विशेष गरी भाइरल ज्वरो संक्रमित बिरामीको संख्या निकै बढेको सेती अञ्चल अस्पतालले जनाएको छ। दूषित पानी तथा प्रदूषणका कारण झाडा पखाला, विषम ज्वरो, कमलपित्त, भाइरल लगायतका समस्या भएका बिरामीको संख्या दिनहुँ बढ्ने गरेको सेती अञ्चल अस्पताल इमर्जेन्सी वार्ड इन्चार्ज कृष्ण बोहराले जानकारी दिनुभयो। उहाँले हाल दैनिक 100 जनासम्म बिरामी उपचारका लागि अञ्चल अस्पताल आउने गरेको जानकारी दिनुभयो। अत्यधिक गर्मीसँगै सुक्खा पनि बढ्ने गरेकोले जहाँ तहीँ धुलो मात्र बढ्ने र पानीमा समेत त्यस्तो प्रदूषण मिसिने हुँदा सजिलै मौसमी रोग लाग्ने गरेको स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्यकर्मीको भनाइ छ। गर्मीका कारण मानिसमा भाइरल ज्वरो, विषम ज्वरो, कमलपित्त, झाडा पखाला लगायतका रोग बढी मात्रामा देख्ने भएकोले यस्ता रोगबाट बच्न सरसफाईमा विशेष ध्यान दिनुका साथै उमालेको तथा क्लोरिन हालेको पानी मात्र पिउने र घर बाहिर जाँदा मास्कको प्रयोग गर्ने स्वास्थ्यकर्मीले सुझाव दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। दैलेखको आगलागीमा परी उपचारमा रहेका राउटे कपिल शाहीको उपचार र राउटे समुदायको कुलपूजाका लागि प्रधानमन्त्री कार्यालयले 5 लाख रुपियाँ सहयोग गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि प्रधानमन्त्री कार्यालयले 5 लाख रुपियाँ सहयोग गरेको हो। 12 वर्षमा गरिने राउटेको महाकुल पूजा र उपचाररत शाहीको उपचारका लागि सहयोग गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। अघिल्लो पुसको पहिलो साता अछामको पिडलतडामा आगो ताप्ने क्रममा कपिल शाही जलेका थिए। जलेको एक वर्षपछि उपचारका लागि राजी भएपछि उनलाई काठमाडौँ ल्याइएको हो। ऊर्जा मन्त्री जनार्दन शर्माले सरकारले भारत सरकारबाट खरिद गर्न लागेको एलईडी बल्बमा बाहिर आए जस्तो कुनै चलखेल नभएको दावी गर्नुभएको छ। सल्यानमा आज पत्रकारसँग कुरा गर्दै मन्त्री शर्माले बल्ब खरिद गर्ने विषय नेपाल र भारत सरकारबीच सम्झौता गरेर हुने भएकोले चलखेल नभएको दावी गर्नुभएको हो। अर्को प्रसंगमा मन्त्री शर्माले स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा विभिन्न स्थानमा भइरहेको झडपलाई लक्षित गर्दै दलहरूलाई संयमित हुन आग्रह गर्नुभयो। सरकारले सबैलाई मिलाएर लैजानुपर्ने भएकोले दुई चरणमा स्थानीय चुनाव गर्न लागि उहाँको भनाइ छ। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।